दर्शकबिन नमस्कार। यदि तपाईलाई छैटौँ भावसँग सम्बन्धित तत्त्वबाट तपाईलाई हानि पुगिरहेको छ भने त्यो भनेको के हो भन्दाखेरि छैटौँ भाव भनेको रोग, ऋण र शत्रुको भाव हो। यो अवस्थामा हुनुहुन्छ भने तपाईँ के गर्नु होला भन्दाखेरि तपाईँले रोगबाट मुक्ति हुन चाहनुहुन्छ भने तपाईँले विभिन्न औषधिहरू दान गर्ने क्या, मान्छेहरूलाई आवश्यक पर्ने जो जो हुनुहुन्छ नि औषधि युज गर्ने, उहाँहरूलाई वर्षमा एकचोटि अथवा महिनामा एकचोटि गर्नुभयो भने पनि थोरै थोरै औषधि दान गर्नु भने तपाईँलाई रोगले अलिकति सताउनै कम गर्छ। अनि तपाईँलाई अब ऋण मानौँ, अब तपाईँको ऋणबाट तपाईँ मुक्ति हुन पाउन चाहनुहुन्छ भने तपाईँ के गर्नु होला भने कहीँबाट तपाईँले लोन लिनुभएको छ भने त्यो लोन सबै चुक्ता नगर्ने कि थोरै थोरै गर्दै ब्याज तिरिरहने कि आफ्नो ऋण चाहिँ कन्ट्रोलमा होस्। मानौँ 1 लाख लिन सक्नु तपाईँ कन्ट्रोलमा आउँछ भने 1 लाख रुपियाँ ऋण जति राखिरहने अनि त्यसको ब्याज तिर्ने हो। त्यसरी तपाईँले ऋणको पनि उपाय गर्न सक्नुहुन्छ। अब शत्रुको लागि त खासैसम्म त्यो उपाय हामीले गर्न सक्दैनौँ, तर यो रोग र ऋणको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने हामीले आफ्नो कन्ट्रोलमा ल्याउन भने अवश्य सक्छौँ है त। हवस् त, नमस्कार।